यति बेला अस्पतालको शय्यामा छ, कति ठाउँमा काटिएको छ, कति ठाउँमा जोडिएको छ, शरीर थिला थिला परेको छ, तर जेन्जी पुस्ताहरूलाई पिर भने देशकै छ। हेर्नुहोस् एकपटक यो भिडियो।
6 महिनामा हाम्रो खुट्टा ठिक हुन्छ, 6 महिनामा तपाईँहरू जति काम गर्न सक्ने गर्नु, 6 महिनापछि फेरि हाम्रो माग पूर्ण रूपमा पुरा भएको छैन भने फेरि अर्को गोली खाएर फेरि 6 महिनामा बस्छु होइन, तर फेरि अन्तरिम सरकारै गठन त्यत्तिकै नै हुन्छ। तर सबै मन्त्रीमण्डल गठन भइसकेपछि चाहिँ अनि कार्यान्वयन हुन सुरु हुन्छ अरे। के कुरा गरे भने घरमा दुईटा छोरा घाइते भयो भनेर जेठो छोराले चाहिँ काम गर्न छोड्छ त, उनीहरू दुईजना माइला र कान्छा ठिक भएपछि अनि सबैजनाले काम गर्ने भनेर बस्छ त, त्यसले त काम गरेर घर व्यवहार टार्छ नि त। जतिजना मन्त्री छ, जतिजना के छ, जतिजना गठन भएको छ, तिनीहरूले काम गर्न सुरु गरे हुन्छ कि होइन। यो सिम्पल पपुलारिटी कसैलाई चाहिएन।
युवाहरू अहिले पनि त्यो जोस र जाँगरहरूलाई उस्तै तमतमयार देखाएका छन्। यदि हाम्रा माग पुरा भएन भने अझै 6 महिना बस्छौँ भनेका यी आवाजले स्पष्ट हुन्छ जेन्जीमा त्यो जोस छ, त्यो परिवर्तनको लागि त्यो सोच छ र जेन्जीबाट नै हुन्छ। यदि सरकारले सही दिशा दिन सकेन भने हामीले सकेनौँ, हामी गर्न सकेनौँ भनेर बाटो लागिदिनुहोस्। यी जेन्जी पुस्ताहरूको बलिदानमाथि खेलवाड नगर्नुहोस्, कामना गर्छु।